प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 10 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा श्री नारायण भगवानको कृपा रहोस् र सबैलाई आफ्नो इष्टदेव देवता कुलदेव देवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गरेर पनि हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 10 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईस्वी सन् 2021 अक्टोबर महिनाको 27 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा षष्ठी तिथि आज बिहानको 6:47 सम्म, त्यस पछाडि सप्तमी पुनर्वसु नक्षत्र आज अहोरात्र रहनेछ। सिद्धयोग आज मध्यरात्रिको 12:27 सम्म, त्यस पछाडि साध्ययोग वाणिज्यकरण आज बेलुकाको 6:47 सम्म, त्यस पछाडि वृष्टि। मिथुन राशिमा चन्द्रमा मध्यरात्रिको 12:10 सम्म, त्यस पछाडि कर्कट राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा गदायोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम बिहानको 6:47 सम्म, त्यस पछाडि वायव्य। आज मध्यरात्रिको 12:10 सम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:12 सूर्यास्त बेलुकाको 5:22। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:47 देखि रात्रिको 7:35 सम्म रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु पूर्वाह्नको 11:48 देखि अपराह्नको 1:12 सम्म, काल नैऋत्य दिशामा, यमघण्टा बिहानको 7:37 देखि बिहानको 9 बजीसम्म, कालबेला बिहानको 9 बजीदेखि बिहानको 10:25 सम्म। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि तिल अथवा केही गुलिया चिजहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:13 देखि बिहानको 7:37 सम्म, शुभ बेला बिहानको 10:25 देखि पूर्वाह्नको 11:48 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मिथुन राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्न चाहने व्यक्तिहरूका लागि समय सामान्य भए पनि राम्रो मान्न सकिन्छ। आज मन प्रसन्न रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज छोटामोटा यात्राहरूको योजना बन्न सक्ने दिन पनि रहेको छ अथवा छोटामोटा यात्राहरूमा निस्कन मन लाग्ने हुन सक्छ। राम रमाइलोमा समयहरू व्यतीत हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण सकारात्मक नदेखिए तापनि चन्द्रमाको प्रभाव शुभ भएका कारणले गर्दा आजका दिनमा तपाईहरूले असन्तुष्टिहरू केही न केही हटेर गएको महसुस गर्न सक्ने दिन हो। तर आज अन्य ग्रहहरूको प्रभावले गर्दा केही खानपानमा भने नियन्त्रण गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र सामान्यतया काममा आएका बाधा व्यवधान र चुनौतीहरूको पनि सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ दिन ढल्किँदै जाँदा। तर नआत्तिकन हिम्मतका साथमा कुनै पनि बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ र सफलता पनि मिल्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट सामान्य फाइदा लिन सक्ने दिन रहेको छ। आफूले खटे अनुरूप आफूलाई लाभ होला। आत्मबल र हौसला नत्याग्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरू बनाउन सक्ने दिन हो। बहस र विवादित विषयहरूलाई हल गर्न सक्ने दिन हो र आजका दिनमा कुनै पनि बहसमा जित पनि हुन सक्ने दिन चाहिँ रहेको छ।
आज परोपकारका क्षेत्रहरूमा केही आकर्षण तपाईहरूको बढ्न सक्ने दिन पनि रहेको छ भने आज आर्थिक व्यवस्थापनका मुद्दाहरू हल हुन सक्ने दिन रहेको छ भने आज विभिन्न नयाँ कामहरू गर्ने अवसरहरू पनि मिल्न सक्छ। घर परिवारका सदस्यहरूलाई राम्रो आफूले साथ दिन सकिन्छ, खुसी प्रदान गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। सामान्य घरायसी खर्चमा वृद्धि चाहिँ हुन सक्ला, तर पनि आत्तिनु पर्दैन। आजका दिनमा छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूले धर्म कर्मप्रति पनि केही ज्यादा आस्था राख्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूको दाम्पत्य जीवन सुखमय नै रहन सक्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभप्रद समय मान्न सकिन्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। विशेष तपाईहरूले कुनै पनि सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। यसरी हेर्दा समग्रमा सबै क्षेत्र तपाईहरूका लागि राम्रो नै छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूमा पनि केही साहस बढ्न सक्ने दिन चाहिँ रहेको छ। तर आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो, त्यसैले बाणीमा भने केही न केही कन्ट्रोल गर्नुपर्ने देखिएको छ। जथाभावी कसैलाई निर्णय दिनु पूर्व आफूले धेरै होस पुर्याउनुहोला र जथाभावी बोल्ने काम नगर्नुहोला। अरूले आफ्नो गल्ती छिटो पक्रन सक्ने दिन तपाईहरूका लागि रहनेछ। तर पनि आज पराक्रम भने बढ्छ, प्रसिद्धिमा भने वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता आर्जन गर्न सकिन्छ। विशेष आजका दिनमा देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्नका लागि मन लालायित हुन सक्छ। आफू बाध्यतावश कतै काममा खटिराख्नु भएको छ भने पनि आजका दिनमा सकारात्मक सोच तपाईहरूमा आउन सक्छ भने आज गरिब, दीन, दुखी, असहायप्रति केही न केही सहानुभूति तपाईहरूको रहन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूलाई अलिकति ज्यादा रुष्ट बनाउनुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अग्रज व्यक्तिहरूसँग व्यवहार गर्दा अलिकति ज्यादा संयमी बन्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा आध्यात्मिक क्षेत्रतर्फको तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति ज्यादा कार्यभार बढेको महसुस गर्न सक्ने दिन चाहिँ हो। केही न केही तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। राज्य पक्षबाट हुनुपर्ने काममा आज अलिकति ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष पठन पाठन आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा आदिले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। आज नजिकका मित्रहरूले अथवा इष्ट आदिले कसैले चाहिँ तपाईहरूलाई केही सल्लाह दिन्छ भने त्यो सल्लाह अनुसार तपाईहरू अगाडि बढ्दाखेरि पूर्ण बेफाइदा चाहिँ हुँदैन। आजका दिनमा विश्वासको वातावरण बन्न सक्ने दिन रहेको छ, तर झट्ट अपरिचित व्यक्तिहरूको भने आफूले छिटो विश्वास चाहिँ नगर्नुहोला। तपाईहरूमा निर्णय गर्ने क्षमतामा केही न केही वृद्धि चाहिँ हुन सक्ला, तर पनि जथाभावी निर्णय गर्नबाट बच्नुपर्ने दिन चाहिँ रहेको छ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न आफू सक्षम हुन सक्ने दिन हो, तर बेलुकाको समयमा अलिकति आफ्नो हेलचेक्राइले गर्दाखेरि घर परिवारका सदस्यहरू टाढिन सक्ने दिन पनि रहेको छ, त्यसमा पनि विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरू समाजसेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि राम्रो दिन हो। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। प्रेमी प्रेमिकाले पनि बेलुकाको समयमा थोरै बाणीमा संयमता अपनाउनु भयो भने राम्रो हुन्छ। पूर्ण नराम्रो दिन होइन, दिन मध्यम फलदायी रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा स्वास्थ्य स्थिति तपाईहरूको राम्रो नै रहन सक्ने दिन चाहिँ रहेको छ। जस कारणले पनि आज तपाईहरूलाई कुनै पनि कामहरूमा अगाडि बढ्नका लागि जोस आउन सक्छ, हिम्मतले पनि केही नबन्ने कामहरू बन्न सक्ने दिन चाहिँ रहेको छ। आज अनावश्यक कुनै पनि विवादमा तपाईहरू पर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। घर परिवारका सदस्यहरूलाई राम्रै आफूले समेट्न सक्ने दिन रहेको छ। पारिवारिक सुख समृद्धिमा केही वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ भने आफूले कुनै पनि काममा अगाडि बढ्दा कसै न कसैको सल्लाह अनुसार अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति आफूले विचार गर्नुपर्ने दिन रहेको छ। काममा सोचे जस्तै सफलता त मिल्न सक्छ, तर भित्री असन्तुष्टिहरू अलिकति ज्यादा बढ्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अवसरहरू प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजका दिनमा नवीन रोजगार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। कुनै पनि नयाँ व्यवसाय आदिको थालनी गर्ने चाहनामा हुनुहुन्छ भने केही योजनाहरू बनाउनु तपाईहरूका लागि राम्रो हुन्छ। नयाँ कार्यको थालनी पनि तपाईहरूका लागि पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूका कुरा काट्नेहरू सक्रिय भए तापनि तपाईहरूको केही पनि बिग्रँदैन। आज तपाईहरूको उल्टै लाभ हुन सक्छ भन्ने खालको दिन रहेको छ। धैर्य धारण गरेर आज अलिकति ज्यादा परिश्रम गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। घरमा अग्रज वृद्ध वृद्ध आदि हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि फाइदा हुनु हो। आज मातापिता अभिभावक वर्ग आदिको स्वास्थ्य बिग्रिरहेको थियो भने पनि त्यहाँ केही सुधार आउन सक्ने दिन चाहिँ रहेको छ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुरा आदि आफूले फुत्काउन सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। ठुला बडासँगको हिमकिम बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ भने कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। प्रतिस्पर्धामा विजय आफू हुन सकिन्छ र सन्तान पक्षबाट पनि आफूलाई कुनै पनि कार्यहरूमा लाभ मिल्छ कि भन्ने खालको दिन रहेको छ। बन्द व्यापार पेसा व्यवसाय आदिप्रति लगाम तपाईहरूको रहन्छ, झुकाव रहन्छ भन्ने खालको दिन रहेको छ। आफ्नो क्षेत्रमा आफूले साख कायम गर्न सक्ने दिन रहेको छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। सबैले आज मिथुन राशि हुने जनहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि केही न केही राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि विश्वासका वातावरणहरू बन्न सक्ने दिन रहेको छ। नआत्तिकन कार्यमा अगाडि बढ्नु नै तपाईहरूका लागि सफलता प्राप्ति हुनु हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था भए तापनि अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। आज 12औं भावमा रहेको चन्द्रमाले धननाश भन्ने फल चाहिँ प्रदान गरिरहेको अवस्था हो। तपाईहरूका मित्रहरूले तपाईहरूलाई केही साह्रो गाह्रो पर्दाखेरि सहयोग गर्न सक्छन् भन्ने खालको दिन रहेको छ। आज पर सेवा गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुन्छ र आत्मसन्तुष्टि पनि मिल्न सक्छ। तर आज 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति ज्यादा मन हौसिन सक्छ, रौसिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थितिहरू तपाईहरूमा आउन सक्छ। कुनै पनि एउटा काम गरेर अगाडि बढ्दै गर्दा त्यो कामलाई छोडेर अर्को काम समात्न मन लाग्ने हुन सक्छ अथवा गर्दै भन्दै आइरहेका कामहरूप्रति दिगदारीपना बढ्न सक्ने दिन पनि रहेको छ। तर आज विचलित नभइकन तपाईहरूले चाहिँ कुनै पनि समस्याबाट पछाडि नहटिकन अगाडि बढ्नुभयो भने सफलता तपाईहरूलाई मिल्छ। धार्मिक गतिविधिमा सक्रिय हुन मन लाग्ने पनि हुन सक्छ। आज तपाईहरूका शत्रुहरू सामान्य वृद्धि हुन सक्ने दिन रहेको छ।
आफूभित्र रहेका गोप्य कुनै पनि कुराहरूलाई छिटो अरूलाई नसुनाउनुहोला। त्यसो गर्नुभयो भने तपाईहरूका कार्यहरू सिद्ध हुन गाह्रो पर्छ। आज आलोचनाको सामान्य शिकार बन्नुपर्ने दिन पनि हो, तर तपाईहरूले अरूको विरोध नगरिकन सकारात्मक सोचेर अगाडि बढ्नुहोला। जित भने तपाईहरूको हुन्छ। आज अलिकति मनमा कता कता कुविचारहरू आउन सक्छ कि भन्ने खालको दिन हो। कुविचार आउन दिनु पटक्कै हुँदैन। आजका दिनमा तपाईहरूले विशेष कसैको भावनालाई व्यवस्था नगर्नुहोला। अरूले सहयोग गर्दैछन् भने सहयोगी मनलाई चाहिँ अवश्य पनि तपाईहरूले सम्मान गरेर अगाडि बढ्नुहोला। आज विशेष तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सफलता मिल्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा आफ्ना क्षेत्रहरूलाई सुधार गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज अलिकति चातुर्यता तपाईहरूले अपनाउनु पर्ने दिन चाहिँ रहेको छ। दाम्पत्य जीवनमा केही असुख बन्न सक्ने दिन पनि हो। थोरै तपाईहरू विवादमा पर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। आजका दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही राम्रो हुन सक्छ। अशुभतामा कमी पनि हुन सक्छ। शरीरमा केही ऊर्जा थपिन सक्छ। आजका दिनमा तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति आरोप प्रत्यारोपहरू आउन सक्छ अथवा कार्यमा चाहिँ केही ढिलासुस्ती हुन सक्छ। तपाईहरूले विचार पुर्याउनुहोला। गृहिणी वर्ग आदिले पनि आज घरका कामधन्दा आदिबाट अलिकति असन्तुष्टि महसुस गर्न सक्ने दिन चाहिँ रहन्छ। तर नआत्तिनुहोला, पूर्ण तपाईहरूलाई नराम्रो फल नै मिल्छ भन्ने पनि होइन, तर पनि केही न केही संयमी बनियो भने अवश्य पनि हुन सक्ने हानिबाट भने बच्न जरुर सकिन्छ। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता सन्तोषी माता। कार्यसिद्धि मन्त्र ओम सन्तोषी मात्रे नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन कस्तो रहला त भन्दा मान्यजन आदिको साथ र सहयोग प्राप्त भएमा असम्पादनीय कार्यहरू समेत सम्पादन हुन सक्ने दिन चाहिँ हो। तर आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहे तापनि अन्य ग्रहको प्रभाव भने अलिकति सकारात्मक देखिएको छैन। त्यसैले चन्द्रमाबाट विविध लाभ भन्ने फल प्राप्त भए तापनि अन्य ग्रहहरूको प्रभावले घरिघरि मन विचलित हुन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले अलिकति परिस्थितिलाई सहज बनाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। विपक्षीहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आफूले गर्दै भन्दै आइरहेको कडा मेहनत र परिश्रम व्यर्थै खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आज अरूले लाभ हत्याउन खोज्ने प्रयास गर्नेछन्, यसमा पनि विचार पुर्याउनुहोला। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरूको चित्त बुझ्न सक्ने दिन चाहिँ रहेको छ। सरकारी पद ओहदामा तपाईहरूले काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा सामान्य बाणीमा संयमता भने अपनाउनु पर्ने हुन्छ। आज तपाईहरूले कोही नयाँ साथीहरू बनाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज झट्ट अरूको छिटो नयाँ साथीहरूको विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन, तर पुराना साथीहरूको भने विश्वास आफूले राम्रो गर्न सकिन्छ। आजका दिनमा परोपकारका भावनाहरू जागृत हुन सक्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका समर्थकहरू बन्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेष बुद्धिको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। अभिभावक वर्ग आदिले सन्तति आदिका कुनै पनि कार्यहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरूका चाहिँ कुनै पनि कार्यहरूप्रतिको ज्यादा चिन्ता थियो भने त्यो कमी पनि भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो छ। आज तपाईहरूले केही लगानी गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कतै यात्राको योग पनि बनिरहेको अवस्था चाहिँ हो। योजना पनि आफूले बनाउन सक्नुहुन्छ। पूर्ण निराशामा आफू पर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। दाम्पत्य जीवन केही सुखमय बनाउनका लागि आफूले केही प्रयत्नहरू गर्न सक्ने दिन पनि रहेको छ र केही सुख पनि मिल्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन। आज सन्तति पक्षले पनि अग्रज व्यक्तिहरूबाट केही न केही आशीर्वाद प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। विशेषतः तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति तपाईहरुले मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो, पूर्ण नराम्रो दिन चाहिँ होइन। र कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि, कृषक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरुमा पनि सन्तुष्टि मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज पारिवारिक झोर झमेला आदिको सामना गर्दै आफूले विभिन्न समस्याहरूलाई हल गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। त्यसैले समस्याहरूको अन्त्य हुने भएका कारणले गर्दा अन्त्यमा केही न केही सुखको अनुभूति चाहिँ तपाईहरूलाई हुन सक्छ। आजका दिनमा रमझम मनोरञ्जनमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। घुमघाम र भेटघाटका लागि पनि मन लालायित हुन सक्ने दिन रहेको छ। मनोरञ्जनमा सामान्य दिनहरू व्यतीत हुन सक्ने दिन पनि रहेको छ भने आज मिष्ठान्न भोजनको परिकारहरू प्राप्तिका लागि आफू जागरुक हुन सक्ने सम्भावना रहन्छ अथवा तपाईहरूको मन चाहिँ अलिकति राम्रै खाउँ राम्रै लाउँ भन्नेतिर ढल्कन सक्ने दिन पनि रहेको छ। आजका दिनमा परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज मन तपाईहरूको केही न केही खुसी रहन सक्ने दिन चाहिँ रहेको छ र स्वास्थ्य पनि पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। स्वास्थ्यमा केही असरहरू थियो पहिलेदेखि भने, केही न केही शरीर कमजोर थियो भने पनि तपाईहरूको शरीरमा भएका कमजोरीपनाहरू हटेर जान्छ र केही ऊर्जा प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। जोस बढ्न सक्छ, हिम्मत बढ्न सक्ने भएका कारणले गर्दा जोखिमपूर्ण कार्यहरूबाट पनि लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। केही न केही काम गर्न जाँगर चल्छ। यसको मतलब आजका दिनमा आम्दानी बढाउनका लागि पनि केही कदमहरू तपाईहरूले चाल्न सक्ने दिन चाहिँ रहेको छ। दिन ढल्दै जाँदा केही जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्ने दिन पनि रहेको छ। राम रमाइलो आदिमा समयहरू व्यतीत गर्दा गर्दै महत्त्वपूर्ण काम चाहिँ बेलुकाको समयमा फुत्किन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याएर अगाडि बढ्नुहोला। आजका दिनमा आम्दानीका दृष्टिकोणले पूर्ण नराम्रो दिन होइन। विलासिताका क्षेत्रमा केही धन खर्च हुन सक्ने सम्भावना पनि रहेको छ, तर असन्तुष्टि पैदा हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा पति पत्नी बीचको अथवा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही सुमधुरता स्थापना हुन सक्ने दिन पनि रहेको छ। आज मन भावुक बन्न सक्ने दिन, रोमान्टिक बन्न सक्ने दिन पनि रहेको छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अझ शुभदायक हुनेछ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दामा लागि परिराख्नु भएको छ भने पनि समय राम्रो हो। घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने आज तपाईहरूलाई सामान्य राम्रो चाहिँ हुन सक्छ। आफूले मेहनत गर्नुपर्छ, प्रयास भने जरुर गर्नै पर्ने हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आफूले बोलेका कुराहरूमा तपाईहरूले ज्यादा ध्यान दिनुपर्ने दिन रहेको छ। तपाईहरूका लागि दिन मध्यम फलदायी पनि हो। आज नवम स्थानमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा रहिरहेको अवस्था हो। नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। त्यसैले आजका दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने अरू कसैको काममा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने चाहिँ कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर काम गर्दै जाँदा अन्य दिनभन्दा अलिकति ज्यादा परिश्रम आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, मेहनत ज्यादा हुन सक्छ। अलिकति ज्यादा दौडधुप गर्नाले पनि शरीरमा कतै न कतै थाकेको महसुस तपाईहरूलाई हुन सक्ने दिन रहेको छ। आज लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने दिन पनि हो। फेरि तपाईहरूका लागि अलिकति जागरुक भएर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूले कुनै पनि प्रतिस्पर्धाबाट पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तर प्रतिस्पर्धीहरू चाहिँ उत्तिकै बन्न सक्ने दिन पनि रहेको छ। तर्क वितर्क र कुनै पनि विवादित विषयहरूलाई तपाईहरूले अगाडि बढाउन सक्ने दिन पनि रहेको छ र न्याय सम्पादनका सिलसिलामा सामान्य लाभ पनि आफूले उठाउन सकिन्छ कि भन्ने खालको दिन पनि हो। आजका दिनमा धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ। नवम भावमा रहेको चन्द्रमाले गर्दा गुरु अग्रज व्यक्तिहरूसँग आज तपाईहरूले अलिकति ज्यादा हेलमेल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। उहाँहरूबाट केही आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। आज मान सम्मान प्रतिष्ठा प्राप्तिका लागि चाहिँ आफूले अलिकति ज्यादा जागरुक बन्नुपर्ने दिन रहेको छ। आजको विनियोजन र लगानीले तपाईहरूलाई सामान्य फाइदा दिन सक्छ यदि पुरानै काममा हो भने, तर आज नयाँ कार्यको थालनी भने तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आजका दिनमा तपाईहरूले छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। विशेषतः सामान्य झन्झटको महसुस त हुन सक्ला, तर पनि आत्तिनु पर्दैन। आज आकस्मिक कसैको निम्तोमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा अरूलाई चाहिँ आफूले काममा केही सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मिष्ठान्न भोजन प्राप्तिका लागि केही आफू जागरुक हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि झै झगडा किचलो आदिमा मुसिनु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। नवम भावमा रहेको चन्द्रमाले केही आँट हिम्मत र पराक्रममा पनि वृद्धि चाहिँ गराउन सक्छ। दाजुभाइ इष्टमित्र आदि टाढिएका थिए भने केही नजिकिन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर तपाईहरूले अवश्य पनि आफ्नो बानी र व्यवहारलाई भने सुधार गर्नै पर्ने हुन्छ। तुला राशि हुने जनले आज सेतो रङको ज्यादा प्रयोग गरेर कुनै पनि कार्यमा अगाडि बढ्नुभयो भने तपाईहरूलाई अलिकति भए पनि केही राम्रो हुन सक्छ, अशुभतामा कमी भएर जान्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने मेहनत ज्यादा गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा भोग विलासका क्षेत्रहरूमा ज्यादा समय व्यतीत हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था चाहिँ हो। घरिघरि मन विचलित हुन सक्छ, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक नै देखिएको छ। सामान्य भए पनि आत्मबल बढाएर तपाईहरूले कुनै पनि कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। ज्ञान र चिन्तन आज उपयोगी बन्न चाहिँ सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूसँग भएको सिपको, आफूसँग भएको ज्ञानको प्रयोग आफूले गर्न सक्ने दिन चाहिँ हो। तर कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आफूले जित हासिल गर्न हम्मे हम्मे पर्न सक्ने दिन पनि रहेको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि गर्नका लागि आफूले केही नयाँ कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर नयाँ कामको थालनी नै चाहिँ तपाईहरूलाई राम्रो हुँदैन। यानि कि नयाँ काममा धेरै ठुलो रुपियाँ पैसा लगाएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसबाट चाहिँ तपाईहरूलाई त्यति राम्रो हुँदैन। यसको मतलब आजका दिनमा इष्ट मित्र आदिले केही न केही तपाईहरूलाई प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरूलाई कसैले सहयोग गर्छन् भने सहयोगी मनको सम्मान गरिदिनुहोला। उनीहरूको केही न केही बढाइ चढाइ कुरा तपाईहरूले चाहिँ अलिकति प्रशंसा गरिदिनुहोला। यो भयो भने अरू प्रसन्न हुन्छन् र तपाईहरूमा पनि केही प्रसन्नता छाउन सक्छ। आजका दिनमा विपरीत लिङ्गीबाट केही आवश्यक साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना सामान्य रूपमा चाहिँ रहेको छ। दिन ढल्किँदै जाँदा यो फल तपाईहरूलाई मिल्न सक्छ। आजका दिनमा तपाईहरूले ठुला बडा आदिका कुनै पनि स्वास्थ्य चिन्तामा रुमलिराख्नु भएको थियो भने त्यसमा अलिकति कमी हुन सक्छ। तर तपाईहरूको आफ्नो स्वास्थ्यमा भने विशेष हेलचेक्राइ नगर्नुहोला। खानपानलाई पनि केही सुधार गर्नुपर्छ, रहन सहनमा पनि केही विचार पुर्याउनुपर्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। धेरै मनमा कुरा खेलाउने चाहिँ होइन, तर पनि आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दाखेरि आफ्ना नजिकका मित्रहरूसँग होस पुर्याएर बोल्ने अथवा ड्राइभिङ गर्दाखेरि अलिकति कम्ती हाँक्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आजका दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा संयमता अपनाउनु पर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, मेहनत ज्यादा पर्न सक्छ भन्ने खालको दिन हो। श्रमिक वर्गले ज्यादा श्रम कम्ती फाइदा लिनुपर्ने अवस्थाहरू आउन सक्छ। केही खर्च वर्चमा पनि नियन्त्रण गर्नुहोला। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुको अशुभतामा केही कमी आउन सक्छ। तपाईहरुमा चाहिँ शरीरमा केही न केही ऊर्जा थपिन सक्छ। यसरी अगाडि बढ्नुभयो भने सकारात्मक सोच पनि तपाईहरुमा आउन सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति मेहनत चाहिँ गर्नै पर्छ, तर धारिला हात हतियार आदिको प्रयोग गर्दा चोटपटक लाग्न सक्छ, त्यसमा तपाईहरुले विचार पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले आफ्ना नजिकका मित्रहरूबाट सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ र हरेक कार्यहरूमा आफू सतर्कतापूर्वक अगाडि बढ्न सकिन्छ र आफूले लाभ उठाउन सकिन्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्त भइरहेको छ। मनका विभिन्न विकारहरू हटेर जान सक्छ। आज मन शान्त रहन सक्ने दिन हो र आज प्रसन्न बनेर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। अलिकति ज्यादा निराशामा चाहिँ तपाईहरुले परेर कहीँ अगाडि बढ्दै हुनुहुन्छ काममा भने अलिकति कतै न कतै फेरि आफूलाई नराम्रो पनि हुन सक्छ, त्यसमा विचार पुर्याउनुहोला। आज सबैलाई खुसी बाँड्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। कुनै पनि झै झगडा आदिमा मुसिनु तपाईहरुका लागि राम्रो हुँदैन, तर कुनै पनि विवादित विषयहरूलाई भने तपाईहरुले हल गर्न सक्नुहुनेछ। तर्क वितर्क आदिमा चाहिँ आफ्नो जित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुको दिमागी शक्ति बढ्न सक्छ। आज तपाईहरुको अनुहारमा चमक आउन सक्ने दिन पनि रहेको छ र अरू व्यक्तिहरू आकर्षित हुन सक्ने दिन पनि रहेको छ। लवाई खवाईमा पनि केही परिवर्तन आउन सक्छ। आजका दिनमा संयम हुन सके राम्रो तपाईहरुका लागि दिन रहेको छ। मान्यजन, हाकिम अथवा मातापिता आदिबाट पनि तपाईहरुलाई राम्रो साथ र सहयोग मिल्न सक्ने दिन रहेको छ। आज प्रेम जीवन तपाईहरुको राम्रो रहन सक्छ। प्रेमी प्रेमिकाका बीचमा कुराहरू मिलिरहेको थिएन भने आज कुराहरू मिल्न सक्छ भन्ने खालको दिन हो। दाम्पत्य सुखमा समेत केही वृद्धि हुन सक्ने दिन रहेको छ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। विशेषतः स्वास्थ्य स्थितिमा पनि केही सुधार आउन सक्ने दिन चाहिँ रहेको छ। आज दिनको सुरुवातमा तपाईहरुले आलस्य र थकानको महसुस सामान्य गर्न सके तापनि आत्तिनु पर्दैन। आनन्द र उल्लासको वातावरण भने तपाईहरुका लागि जरुर रहन सक्छ। परदेशमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरु कुनै पनि रोजगारी आदिको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरुले ज्ञानमूलक क्षेत्रहरूमा आकर्षण बढाउन सक्ने दिन पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरुले सन्तान सुख लिन सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट लाभ उठाउन सक्ने दिन रहेको छ। आज तपाईहरु कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ। नआत्तिनुहोला। विशेष तपाईहरूले धैर्यताका साथमा अगाडि बढ्नुपर्छ। आज दिमागमा नकारात्मक कुराहरू आउन दिनु हुँदैन भन्ने खालको दिन रहेको छ। र आजका दिनमा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आज मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा अरूको साथ र सहयोगबाट बिग्रन लागेका कामहरू तपाईहरूले बनाउन सक्ने दिन रहेको छ। आजका दिनमा विशेषतः पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। सानातिना कुनै पनि कार्यहरूबाट लाभ तपाईहरूले लिन सक्ने दिन आजको दिन पनि रहेको छ। विशेषतः बन्धु बान्धव, दाजुभाइ, इष्ट मित्र आदिबाट पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, उनीहरूबाट हौसला तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा भाइ बहिनी आदिबाट तपाईहरूलाई केही न केही साथ र सहयोग मिल्न सक्ने दिन पनि रहेको छ। छैटौं भावमा रहेको चन्द्रमाले गर्दा घरिघरि तपाईहरूमा रिस रागहरू चाहिँ बढ्न सक्छ। यसमा पनि थोरै विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। अरू कसैलाई महत्त्वपूर्ण कुराहरू सिकाउँदै हुनुहुन्छ अथवा महत्त्वपूर्ण कुराहरूको निर्णय दिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरूले अलिकति आफूले नजानेको छ भने कसैलाई सोधेर तपाईहरू अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ र बीचमा लज्जित पनि बन्नु पर्दैन। सामान्य कार्यक्षेत्रहरूमा चुनौती पनि आउन सक्छ, तर चुनौती पश्चात आम्दानी पनि बढ्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ, तर मेहनत भने ज्यादा गर्नुपर्छ, अन्य दिनभन्दा अलिकति दौडधुप ज्यादा गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आफ्नो काममा सक्रिय हुनुभएको छ भने अवश्य पनि तपाईहरूलाई राम्रो हुन्छ। भोज भत्ते र खानपिन जस्ता कुनै पनि कार्यहरूमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो कार्यक्षेत्र अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। यदि सामाजिक अभियन्ता हुनुहुन्छ भने, परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। र विशेष आज अरूबाट केही न केही आफू सम्मानित हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि तर्क वितर्क आदिमा आफूले रुमल्लिराख्नु भएको छ भने त्यसलाई तपाईहरूले अवश्य पनि सतर्कताका साथमा अगाडि बढाउन सक्नुहुन्छ र तर्क वितर्कमा आफ्नो जित हुन्छ। विवादित विषयहरूलाई पनि सतर्कताका साथमा अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। यानि कि कुनै पनि मुद्दा मामिला आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसबाट तपाईहरूलाई राम्रो नै हुन्छ भन्ने चाहिँ यसको सङ्केत हो। आजका दिनमा विशेष तपाईहरूले दीर्घकालिक फाइदाका लागि कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा आम्दानीमा चाहिँ केही बढोत्तरी हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई केही न केही सुख दिन सक्ने दिन पनि रहेको छ। सन्तोषप्रद दिन पारिवारिक जीवनमा चाहिँ तपाईहरूको रहनेछ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक क्षेत्रमा पनि केही मन आकर्षित हुन सक्छ भन्ने खालको दिन रहेको छ। आज विद्यार्थीवर्ग आदिका लागि समय राम्रो हो। कुनै पनि सामूहिक क्रियाकलाप आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आफ्नो क्षेत्रमा साख आफूले कायम गर्न सकिन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कस्तो रहला त भन्दा पारिवारिक झोर झमेला आदिलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको चाहिँ हो। आज तपाईहरूका लागि दिन मिश्रित फलदायी पनि मान्न चाहिँ सकिन्छ, तर पनि सामाजिक कार्यहरूमा अग्रसर हुने व्यक्तिहरूका लागि श्रेय मिल्न सक्ने दिन रहेको छ। आज तपाईहरूमा भएका खिन्नता बोधहरू हटेर जान सक्ने दिन रहेको छ दिनको सुरुवातमा, तर अलिकति दिन ढल्किँदै जाँदा आफूले कार्यक्षेत्रमा लापरवाही गरियो भने कहीँ न कहीँ फेरि आफूलाई घाटा हुन सक्ने दिन पनि रहेको छ। आज बोलीको प्रभाव बढ्न सक्छ। विशेष तपाईहरूले मिष्ठान्न भोजन प्राप्तिका लागि जागरुक हुन सक्ने दिन पनि हो। कतै कतै आफूलाई चाहिँ राम्रै खाउँ राम्रै लगाउँ भन्ने चाहिँ सोचको विकास हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूले कुल कुटुम्ब आदिका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। सन्तान आदिका कुनै पनि कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा अलिकति कतै टाढा हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य राम्रो दिन हो, तर धेरै ठुलो लाभको आशा गर्नु हुँदैन। अहिलेको समय र परिस्थिति पनि अलिकति प्रतिकूल छ, त्यसैले तपाईहरूले रहनसहनमा विशेष विचार पुर्याउनुहोला। स्वास्थ्यमा विशेष हेलचेक्राइ नगर्नुहोला। खानपानलाई केही सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूले आर्थिक लगानी बढाउनु चाहिँ त्यति राम्रो देखिएको छैन। तपाईहरूले नयाँ क्षेत्रमा आर्थिक लगानी गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदैन, तर पुरानै क्षेत्रमा हो भने चाहिँ त्यस्तो आत्तिनु पनि पर्दैन। आजका दिनमा तपाईहरुका प्रशंसकहरू सामान्य बन्न सक्ने दिन पनि रहेको छ। आज आफूले हरेक क्रियाकलापहरूमा फड्को मार्न सक्ने दिन रहेको छ भने कतै तपाईहरुका केही वस्तुहरू हराएको छ, गुमेको छ भने त्यसलाई चाहिँ तपाईहरुले प्राप्तिका लागि अलिकति केही जागरुक बन्न सक्ने दिन हो, अथवा ती हराएका सामानहरूको ज्यादा याद आउन सक्छ अथवा कोही बिछोडिएका मित्रहरूको याद आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ आजका दिनमा। तर तपाईहरुले नै फेरि बेलुकाको समयमा चाहिँ थोरै बाणीमा पनि संयमता अपनाउनुहोला, आफू अलिकति सानो बनेर अगाडि बढ्नुहोला। यो भए भने अवश्य पनि तपाईहरुलाई नराम्रो हुँदैन। आज कुनै पनि प्रतियोगितात्मक क्रियाकलापहरूमा आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरुले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिले भने घरका सासाना काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तपाईहरूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ, सबैको भलाइ चाहनुपर्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा विशेषतः तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो हो। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आफ्नो काम बनाउनका लागि अरूको आशामा आफू बस्दा बस्दै समयहरू व्यतीत हुन सक्छ। त्यसमा तपाईहरूले हेलचक्राइ नगर्नुहोला। आज आफ्ना काममा अगाडि बढ्दा आफ्नै दिमाग र पाखुरी खियाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। यसरी अगाडि बढ्नुभयो भने सामान्य आफूलाई राम्रो पनि हुन सक्ला। आज आफू समस्यामा पर्दा अरूबाट साथ नै पाइँदैन भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज तपाईहरूले विशेष खानपानमा हेलचक्राइ नगर्नुहोला। चिसो खाँदा अथवा चिल्लो चाप्लो आदि खाँदा विचार पुर्याउनुहोला, नत्र पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। आजका दिनमा तपाईहरूले छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ अथवा लामा दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने केही असजिलो महसुस गर्न सक्ने दिन रहेको छ, झन्झट महसुस गर्न सक्ने दिन रहेको छ। अलिकति आफूले चाहिँ एकान्त रोज्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफ्नो काम होइन अरूको काममा चाहिँ कतै दूरदराज आदिका क्षेत्रमा रहेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर चाहिँ अरू कसैको काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तर आफ्नै काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति कता कता चुनौतीको महसुस हुन सक्छ। आफूले कामहरू गर्दै जाँदा कसैले आफूलाई चाहिँ अल्मल्याइदिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ, आफू अलमलमा पर्न सकिन्छ र महत्त्वपूर्ण गर्नुपर्ने काममा पनि अल्छी ज्यादा बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज बेलुकाको समयमा तपाईहरूले बाणीमा पनि केही संयमता अपनाउनुपर्छ भन्ने खालको दिन रहेको छ। दैनिक काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा त्यस क्षेत्रलाई फराकिलो बनाउनका लागि केही लगानी त गर्न सक्नुहुन्छ, तर नयाँ क्षेत्रमा चाहिँ तपाईहरूले धेरै ठुलो रकम लगानी गर्दै हुनुहुन्छ भने त्यसमा तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले झट्ट अपरिचित नयाँ व्यक्तिहरूको विश्वास गरिहाल्नु पनि राम्रो चाहिँ हुँदैन। घर परिवारका सदस्यहरूलाई आफूले सम्झाउनु पर्ने परिस्थितिहरू बन्न सक्छ र आफू नै अलिकति छुचो बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अरूका लागि राम्रो चिताउँदा चिताउँदै आफै नराम्रो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आज आत्मबल र विश्वासका साथमा तपाईहरूले कुनै पनि काममा अगाडि बढे सामान्य राम्रो हुन सक्छ, लाभ मिल्न सक्छ भन्ने खालको दिन पनि हो। विशिष्ट व्यक्तिहरूसँग केही मित्रता चाहिँ तपाईहरूको बढ्न पनि सक्छ, प्रतिष्ठित काम गर्ने मौका पनि मिल्न सक्छ। तर यो मौका मिल्दाखेरि अलिकति तपाईहरूका शत्रुहरू वृद्धि हुन सक्ने दिन पनि रहेको छ। खुट्टा तान्नेहरूको सङ्ख्या पनि बढ्न सक्छ, त्यसमा पनि तपाईहरूले विचार पुर्याउनुहोला। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ। आज प्रेमी प्रेमिकाले बाणीमा संयमता अपनाउनुपर्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ। आफूले सोचेको लाभ लिन अलिकति आफूलाई हम्मे हम्मे पर्न सक्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियो सेयर गर्न सक्नुहुन्छ। आजको दिन सबैको राम्रो रहोस्, यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय।